नमस्ते आदरणीय सम्पूर्ण साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ नारायण आले युट्युब च्यानल। म आज यहाँलाई सत्य घटनामा आधारित सानो कथा सुनाउन गइरहेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्ने आशा पनि गर्दछु। एक दिन एकजना केटीलाई फेसबुकमा केटाको फ्रेन्ड रिक्वेस्ट आउँछ, तर केटाको फोटो देखेर उनी क्यान्सल गरिदिन्छन्, किनकि उसलाई केटाको फोटो पटक्कै मन परेको थिएन। तर केटा भने पटक पटक रिक्वेस्ट पठाउँछ अनि केटी धेरै पटक इग्नोर गर्दा पनि रिक्वेस्ट आएको आइ गरेपछि दिक्क लागेर एक दिन फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्छिन्। केटाको नाम अर्पण थियो भने केटीको नाम सीमा थियो। जब फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट हुन्छ, Arpan good morning, good evening, के छ, कस्तो छ, के गर्दैछौ, खाना खायौ भन्दै मेसेज गर्न थाल्छ। सीमा भने मेसेजको इग्नोर गरिदिन्थिन्। धेरै पटक एवं रीतिले अर्पणले मेसेज गर्न थालेपछि मेसेजको रिप्लाई दिन थाले। बिस्तारै बिस्तारै दुईजना असल साथी हुन पुग्छ। अर्पण जापानमा बस्थ्यो, ऊ छुट्टीमा घर आएको थियो। छुट्टी सकिन लागिसकेको थियो र जानुभन्दा पहिला अर्पणले सीमालाई कल गरेर भने, सीमा, म तिमीलाई एकदम मन पराउँछु, तिमीसँग बिहे गरेर जिन्दगी सुख दुःख सँगै कटाउन चाहन्छु। सीमा त्यो कुरा सुनेर चुप लागिन्। उता अर्पणले फेरि दोहोऱ्याए, प्लिज स्वीकार ल मेरो मायालाई। अनि सीमा एकछिन केही बोलिन् र फेरि एकछिनमा भनिन्, म हजुरलाई मन पराउँछु, तर अहिले केही भन्दिनँ। तपाईँ जापान जानु भएपछि यदि मलाई हजुरको याद आयो भने म हजुरलाई मेसेज गरेर रिप्लाई दिन्छु भनिन्। त्यो दिन त्यति कुरा भएपछि दुवैले फोन राखे। त्यसपछि अर्पणले न मेसेज गरे न कल नै गरे। ऊ जापान फर्कियो। एक महिना बितिसक्यो, अर्पण न कल गरे न मेसेज नै गरे। यता सीमालाई भने उसको यादले धेरै सताउन थाल्यो। अर्पणको मेसेजको वेटिङ गर्दै उनी सोच्थिन् कि उसको प्रपोजको म यस भनेर उत्तर दिन्छु, उसलाई धेरै माया गर्ने कुरा बताउने सोचिन्। उनी त्यही समयको प्रतीक्षामा बसिन्, कहिले अर्पणले मेसेज गर्छ र म उसको रिप्लाई दिउँ भनेर। एक दिन अपरिचित नम्बरबाट कल आयो। उसले त्यो कल उठाइन्। केटाको आवाज थियो। अनि उताबाट भन्यो कि के तपाईँ सीमा बोल्नुभएको हो? अनि सीमाले भनिन्, हजुर म सीमा। उता केटाले भने, म अर्पणको साथी। दुःखद खबर छ, अर्पण कोठामा सुतेको सुतै अवस्थामा 2 दिन पहिला बित्नुभयो। ऊ सधैँ तपाईँलाई धेरै मिस गर्थ्यो र उसले मर्ने बेलामा के भनेको छ भने तपाईँलाई आफ्नो ख्याल गर्नु भन्नु ल भनेर उसले लास्ट विशेष तपाईँको लागि छोडेको थियो। म त्यही कुरा भन्न हजुरलाई कल गरेको। यस्तो कुरा सुनेपछि सीमाले फोन राखिन् र धरधरी रुन थालिन्। समय बित्दै गयो। सीमा जहिले पनि फेसबुक खोल्छिन् र अर्पणको मेसेजको वेटिङ गर्छिन्। उनी विगतका ती मेसेजहरू सम्झिन्थिन् कि अर्पणले एकदम ख्याल गर्दै भन्थे उसलाई, तिमीले खाना खायो कि खाएन, टाइममा खानु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु भन्ने कुरा उनी एकदम सम्झिँदै बस्न थालेको छ। अनि ऊ ती कुरा सम्झिँदै एकदम छटपटाउँदै बस्न थालेको छ। एवं रीतिले उसको जिन्दगी चलिरहेको छ। त्यसैले साथीहरू, जोसँग माया बस्छ उसलाई प्रेमको कुरा भन्न ढिलो गर्नुहुन्न, नत्र पछुतो बाहेक अरू केही प्राप्त गर्न सकिन्न। त्यसैले मन परेको मान्छेलाई मन परेको मान्छेले यदि प्रपोज गर्छ भने यस या नो टाइममै जवाफ दिनुपर्छ। हस् त, धन्यवाद।